हरिलाई। हरे यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई,
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, हरे यो जिन्दगी भरिलाई भजौँ हरिलाई, हरे यो जिन्दगी भरिलाई भजौँ हरिलाई। बोले गोविन्द हरि भगवानको। ल यतिखेर व्यासासनमा श्रद्धेय यस देवी भागवत महापुराणका प्रमुख व्यास आदरणीय पूज्यवर भीमकान्त पन्ते गुरुजीको व्यासासनमा आसन ग्रहण भइरहेको छ र सबैजनाले मिठो तालीद्वारा सम्मान गरिदिनु होला। र यतिखेर व्यास पूजन पनि भइरहेको छ। व्यास पूजनको समयमा पनि लगातार तालीले सबैजनाले तालीको वर्षाद्वारा सुशोभित पारिदिनु होला। भोले व्यासजी महाराजको, भक्तवत्सल भगवानको। हरे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हरे कृष्ण भजन कहिले नभुल, मेरो कृष्ण भजन कहिले नभुल। ल सबैजना बस्नु होला। अब हामी आजको कथा सत्रलाई आरम्भ गर्नेछौँ। तसर्थ अब हामी।